गुड मर्निङ खाम्रीमो सबैजनालाई, आज फ्याफुल्लो। आज चाहिँ भने चाहिँ फाइनली बिहाको दिन, आज चाहिँ भनेपछि फाइनल्ली आज बिहाको दिन चाहिँ आइसक्यो होइन। र हिजोसम्मको भ्लग त हेरिसक्नु भयो होला, काम सघाउनु गएको थियो। र आज चाहिँ बिहाको डे छ। र आज चाहिँ मेरो आउटफिट के रहेको छ भन्दा चाहिँ यो ड्रेसलाई के भन्छ, अस्ति मैले लिएको कालिम्पोङबाट, यसलाई चाहिँ डुक्पा ड्रेस, भोटे ड्रेस के भन्छ हौ, त्यो लाएर रेडी भइसकेँ र 10 बजिसक्यो। म चाहिँ निकै ढिलो भएँ होइन। अन्त अब हामी त एउटै सन्तान भनेर चाहिँ म अलिक ढिलै भएको हो, काम चाहिँ सघाउनुपर्छ। अन्त अब चाहिँ रेडी भएर बसिरहेको छु हो। अन्त अब एकछिनमा निस्किने र हाम्रो घरमा चाहिँ हिजो पाहुना पनि आउनु भएको छ, अनि र भाइ दुईजना। अन्त भरे भरे जानुहुन्छ बिहामा हो। अन्त म चाहिँ रेडी भएर बसिरहेको छु। अनि आपा पनि गइसक्नुभयो, भाइ पनि गइसक्नुभयो। र अहिले देखाउँछु माथि के के हो, बिहा घरमा कस्तो कस्तो कता कता सबै देखाउँछु। र मेरो ड्युटी चाहिँ आज चिया बाँड्नेमा बसेको छ, तर म चाहिँ अब हेरौँ भरे के हुन्छ। र मैले चाहिँ हिल लगाइरहेको छु, अब यो चाहिँ म फुकालेर जाउँ भनेर सोच्दैछु। यस्तो छ लुङ्गी चाहिँ मेरो। अनि यता चाहिँ अनि आउनु भएको छ हिजो। गुड मर्निङ अन्यु। अन्युले चाहिँ यहाँनिर मकै है, मकै लानुहुन्छ अरे, के लानुहुँदैछ हो, अहिले एकछिनमा आउनुहुन्छ। अनि म चाहिँ निस्केको अब। अनिहरू चाहिँ आजै फर्किनुहुन्छ अरे हो। गाडी त अन्त आयो ओह्रालो, जान्छ जान्छ गाडी, फर्किन्छ एकछिन। अब म फोन गर्छु। यहाँ चाहिँ छ रिमन र ग्याबु। Good morning.
Morning, morning, good morning.
आज चाहिँ यहाँ बिहाको लागि यो दुइटा चाहिँ हाम्रोमा राख्दै थियो कि, अन्त लगेर जान आँटेको छ हो। ऊ झऱ्यो झऱ्यो झऱ्यो।
आज घर सर्यो है?
आज हो। बाँधेर लाँदैछ हो। अन्त म त गाडीमा जान आँटेको छु, गाडी चाहिँ आउँदैछ रहेछ हो। अनि ठिक्कै माथिसम्म हिँडेर गयो त कहिले हो कहिले भनेर। सुजन दिदीहरू आउँछ? ऊ झऱ्यो झऱ्यो। चाहिँ यहाँ आइसक्यो। हेरौँ कति हुन्छ। आमा! लान्छ। कुन कुन ए? आउँछु म। ए, हेलो। गाइस, म चाहिँ बिहा घर आइसकेँ। यता छ सिस्ट्री, हेर्दै बिहा एटेन्ड गर्न आएको अरे। यता भाउजू पनि, यता हेरिदिनुहोस्। बिहामा है,
2026को
फर्स्ट बिहा। यता बहिनी छ हो। यहाँ चाहिँ हाम्रो चर्च। सबै देखाउँछु ल अब तपाईँलाई। यिनीहरू पनि हाम्रो पछि पछि आएछ त हौ। बाङ्गिँदै भए पनि आइपुगेछ त अन्त। Welcome, welcome, welcome.
आइज। ए, welcome.
Hello guys, र म चाहिँ फाइनली बिहामा पनि आइसकिसकेँ हो। अनि यहाँदेखि चाहिँ सुरु हुँदैछ हाम्रो डेकोरेसन हुँदैछ, welcome हुँदैछ। अब भित्रभित्र चाहिँ के के छ, कता कता के के छ भन्ने कुरा चाहिँ सबै देखाउँछु हजुरहरूलाई। र म चाहिँ भित्र पनि एन्ट्री गरिसकेँ। गर्नुको बादमा चाहिँ हेर्नुहोस्, आजको मण्डप एकदम सिम्पल अनि एकदमै राम्रो, मलाई चाहिँ मन पर्यो कलर पनि। अनि अमोस विथ बिना। अनि यहाँ चाहिँ दादा जानुहुँदैछ कामहरू सकेर हो। अन्तखेरि यसको साइडमा चाहिँ रहेछ फोटो खिच्ने जग्गा। कमेन्ट गर्नुहोस् ल कस्तो भएछ। यस्तो मजाको डिजाइन भएको छ नि यहाँनिर चाहिँ। आइसला। हेलो दादा, खोइ आजको अन्त रेडी सेडी गो? हाँ दादा, खोइ रेडी सेडी गो भएको?
रेडी भएको छैन हौ, अब एकछिनबाट है। हजुर भन न।
यहाँ चाहिँ छ मेरो टिम।
र यो चाहिँ रहेको छ आजको मेन जग्गा। योतिर चाहिँ बोही लेख्ने जग्गा। अनि यहाँनिर चाहिँ दादाहरू हुनुहुन्छ हो। अन्त यहाँ गेबु दादा, अनि शेखर दादा, पेन्चुम दादा, जय छिरिङ, लक छिरिङहरू छ। उनीहरूको ड्युटी चाहिँ आज यहाँ छ अरे नि त। हाम्रो चाहिँ यस्तो हुन्छ कि सबैको ड्युटी चाहिँ बेलुकै वाट्सएप गरेर पठाइन्छ, अन्त हामी चाहिँ त्यही ड्युटी हेरेर बस्नुपर्छ। र आज मेरो ड्युटी चाहिँ चियामा थियो, तर अब म चाहिँ भिडियो पनि बनाउनु पर्छ नि त हो। अन्त भिडियो बनाउँदै काम गर्दै थिएँ। अनि यहाँ चाहिँ रहेछ हाम्रो आप्पा, आज चाहिँ एकदमै ह्यान्डसम देखिरहेछ। अनि यता चाहिँ हुनुहुन्छ बेहुलाको आप्पा बाजे हो। यहाँबाट झन् यस्तो राम्रो देखिरहेको थियो, कस्तो मजाले डेकोरेट गरेछ हो। अनि यहाँ तल चाहिँ छ बुफेको जग्गा, हेर्नुहोस् यहाँ दादा पनि आउनु भएको रहेछ। अनि यो चाहिँ रहेछ बुफेको जग्गा। अनि यता चाहिँ रहेछ बुफे। अनि यहाँनिर चाहिँ खाना हाल्दैछ। र आज चाहिँ हाम्रो यहाँनिर एकदम मिनरल वाटर चल्नेवाला छ, किनभने यता साइडमा चाहिँ पुरा पानीको दुःख छ नि त कि, अन्त मिनरल वाटर चलाउने निर्णय गरिसकेको छ। अनि यहाँनिर चाहिँ खानाहरू बट्टा बट्टा हाल्दैछ। 11 बजीभित्रमा चाहिँ खानाहरू निक्लिन्छ नि त हाम्रोपट्टि चाहिँ प्रायः, किनभने त्यति बेलासम्म चाहिँ सबै पाहुनादेखि लिएर आफन्त सबै निम्तेरी सबै आइसक्छ नि त। अनि यहाँ हेर्नुहोस् शुभ विवाह। अनि यताबाट टक्क भ्यू हेर्नुहोस्। अनि यहाँ मुनितिर किचनहरू छ हो, चिया पकाउनेहरू। यहाँ चाहिँ रहेछ हाम्रो किचन। अनि यता चाहिँ रहेछ नामचेन दा, देखाइदिइहाल्नु, यहाँ कटिङ देखाइदिनु। अब यहाँ के कटिङ, के कटिङ? हाम्रो दादाको ड्युटी चाहिँ आज कटिङमा हो। यता सनिल दादा हो। ए यहाँ रहेछ नि त, खै बाजे। हेलो भैया, भैयाले चाहिँ यहाँ एकदम टेस्टी जुलाबी बनाउँदै रहेछ हो। अब एक घुमाएको देखाउँछु हजुरहरूलाई।
अरे गोदावरी भैया पो रहेछ त हौ।
भर्खर सुरु गर्नुभएको भैया? ए यस्तो दामी बनाउँछ कि यस्तो मजाले घुमाउँछ, देखाउँछु हेर्नुहोस् ल। ल यत्तिको दामी घुमाएर चाहिँ यहाँ पाकेपछि यहाँ हाल्छ। अनि यसपछि चाहिँ यस्तो हुन्छ। ल बनाउँदै गर्नु ल भैया। यता चाहिँ रहेको छ मेन किचन आजको। ए रोशन दादा, सबैजना हेलो, के के पाक्दैछ भनिदिनु त?
यहाँ सबै रेडी भइसक्यो, अब खालि दाल बनाउनु छ हो। दाल बनिँदैछ यहाँ।
हजुर, यही हो मिक्स भन्ने?
दाल मखनी यो अल मिक्स हो।
ए All mix.
तपाईँ चाहिँ रसना हो?
तपाईँ रसना हो। अल मिक्स चाहिँ दादाले बनाउनु भएको हो। यहाँ चाहिँ जाने जग्गा छैन रहेछ हो, यस्तो काम चलिरहेछ हाम्रोपट्टि। हाम्रो बडा बाजेहरू।
अब कोपी ताजा छ कि छैन हौ? छैन।
र म चाहिँ फर्स्ट टाइममा बिहानैमा पुगेर चाहिँ सबै टुर गराउँछ भनेर चाहिँ हिजै सोचिसकेको थिएँ र मैले किचनमा पनि देखाएँ। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बोजू, माथि बोजू भने मतिम भने पनि होइन, यहाँ चाहिँ मतिम एकदमै राम्री हुनुहुँदो रहेछ। अन्त मैले यस्तो गर्नुहोस् भनेको थिएँ हो, बोजूले गर्नुहुँदैछ। अन्त अब के के छ हजुरहरूलाई देखाउँदै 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 जान्छु ल। र आज चाहिँ मलाई मेरो लुक्स चाहिँ किन हो किन पुरा उत्ताउलो जस्तै लागिरहेको छ। ल गाइजहरू, अब यहाँ आएको चाहिँ यहाँनिर चाहिँ बनिँदैछ, भनिदिनु नाना के बनिँदैछ? चुला
के भन्छ प्याजी।
प्याजी बनिँदो रहेछ। यो खालको डेक्चीमा चाहिँ नि हुँदै रहेछ। यहाँ पाक्दै रहेछ। खै हो नाना र मतिमको काम। हाम्रो यहाँ भाउजूको के छ भाउजू?
मेरो छैन।
चियामा छैन?
छैन।
यहाँ चाहिँ प्याजी बनिँदो रहेछ हो। अब म चाहिँ सेलरोटी खोज्दै हिँडेको कहाँ बनिँदैछ भनेर। जोन दादा, हेलो गाइजहरू, कस्तो देखेछ भाइ? होला जानि। यहाँ चाहिँ पाक्दो रहेछ आजको मेन सेलरोटी। दुई फन्के घुमाइदिनु दादा।
दुई खालको नबनाउनु। आइटिए चाहिँ को हो? ओमान छ त्यहाँ, केनिया छ,
नेपाल छ, नेपाल।
वाउ।
नामिबिया छ।
हजुर, भर्खर भन्दा म अघि गाडीमा आएँ नि त म।
कसको?
प्रेमको।
छैन, अब चौसा भने नि
यो चाहिँ बिहामा एकदमै बेसी चाहिन्छ मेन सेलरोटी। हाम्रो चियाको डिपार्टमेन्टहरू यता भाउजू।
यहाँ घरको भाउजू छ कि छैन?
छैन। हेलो गाइस, यता पनि भाउजू। जाउँ। यता हाम्रो प्यारी प्यारी राम्रो देखिरहेछ, सिम्पल राम्रो देखिरहेछ। जाउँ, कताबाट जानु? यताबाट जाउँ माथि। अब चाहिँ हाम्रो ड्युटी।
मुक्तिदाताको
दिन हो आज बिहामा आएकोहरू यता। Hey guys, hello बोलो, हेलो बोलो। सेलरोटी त्यो पनि पुऱ्याइन्छ। यहाँ चाहिँ आजको ड्युटी गनगनिँदै हुन्छ कि रिसाउँदै हुँदै।
कन्फ्युज भइसक्यो, यहाँ कता हो कता।
ए, यहाँ चाहिँ अहिले यस्तो बिजी भइरहेछ है सबैजना। ए, आज चाहिँ बोजूहरूले सबैजनाले साडी लगाएर आउनु भएको छ है। भयो। आजको हाम्रो हालत चाहिँ यस्तो भइसक्यो गाइजहरू।
जान्छु म, हेरेर आउँछु ल।
अहिले चाहिँ हामी एकछिन रेस्ट पाइरहेको छ चियाबाट है। कस्तो भयो भन्नु न, रस्ट एकैचोटि।
म हेरेर आउँछु ल।
भजन है। यहाँनिर चाहिँ अहिले बेहुला बेहुली चाहिँ मण्डपमा बसेर यहाँ भजन हुँदैछ हो।
हस्, thank you very much हाम्रो पशुभाइ राकेशलाई, हाम्रो
आज उसलाई मजा आइरहेछ सबैलाई।
कसलाई?
बेहुला थमसलाई।
मलाई?
अनि तपाईँहरू हाम्रो यहाँ दुलहा
म चाहिँ रिस कम भएको छु कि।
किन भन्दा चाहिँ यहाँ गज्याङ भयो नि त आज हामीसँग हो।
दुलहीलाई आशीर्वाद गर्न सक्नुहुन्छ, बधाई टक्राउन सक्नुहुनेछ। र अनि जतिजना।
यस्तो छ परतिर। लु बसिरहु। अब चाहिँ हामी यहाँनिर गिफ्ट दिन आँटेको छौँ। खै झोलाहरू यहाँ स्कुटीभित्र हालिदिएको भए। प्रियङ्का नाना, लुक एट मी। ए भयो, हुन्छ। यता चाहिँ लाइनमा छ सबैजना। उयो हेर्नु लाइनमा प्रेसर कतिको पर्दैछ बेहुला बेहुलीलाई घाममा। हाम्रो गाउँकोलाई चाहिँ सबैलाई भेट्यो मैले गिफ्ट दिँदा चाहिँ। ल है, एकैचोटि भेट्यो है। ल यता भयो भयो, यो सबै भिडियोमै हो। ए बढी सक्यो। लाइन लामो भयो नि त, अहिले एकछिनमा खिच्छु होला फोटो। लाइन लामो है। ओए प्लास्टिकसँगै दिनु नि अन्त, प्लास्टिकसँग पनि हुन्छ। फोटो खिच्नुपर्छ एक ग्रुप हामी।
दामी निस्केछ। स्पिडमा खिचेर दामी निस्केछ।
भयो।
हजुर यता हेर्दै हाल्नु पर्यो।
उयो रोसना
यता हाम्रो भाउजूहरू चाहिँ लाइनमा छ। ओके,
दिदी मलाई दुईटा खसी बाँडिदिनु न पछाडिको भाइलाई।
कता कताबाट भन्छ त्यता त्यतैबाट खिचिदिन्छु ल।
यहाँबाट भाइ अब तल उयो गर्नु, यहाँ चाहिँ को को पर्छ तपाईँले बुवाले चिनाउनु न होइन? कहाँबाट अब दिने त जान्छ त, कहाँ पर्खिरहन्छ त? गाउँको त अन्त लट्किरहन्छ त्यो अघि अन्त गर्नु के गर्नु हो? त्यो त अन्त आज नगर्नु पर्ने
ल छ्या, भ्लगतिर त्यसरी नकराउनु नि। वा ल गरिराख्नु है।
यसो त भर्खर त दिइसक्दैछ के भएको हौ?
अँ भने चाहिँ नि 2:30 भइसक्यो, यस्तो भिड छ है, यस्तो डेन्जर भिड छ कि हामी चाहिँ खाना पनि खाएको छैन हो, भोक लागिरहेको छ। अब एकछिनमा खाने पालो पिलो गर्दै यहाँ तल यस्तो मजाको देखिरहेछ नि। यो चाहिँ टिस्टा खोला हेर्दै हावा खाँदै बसिरहेछ। ए भिड छ। ओ साथी भोक लाग्यो?
हामी चाहिँ एकछिन रेस्ट गरेको, भोक त लाग्यो नि अब हेर कति 2:30 भइसक्यो।
पहिला चाहिँ हामी एकदम गेस्टहरूलाई दिने गर्छ खाना हो, उनीहरूलाई एकदम भएर मात्रै समाजकोले चाहिँ खाने छ नि त।
खाली छौँ न खाने ठाउँ, यहाँ भिड भइरहेको छ।
अरूलाई नागेर हामी जानु पनि सक्दिनौँ।
उयो देखाइदिएन।
अहिले चाहिँ नानाको फोटोसुट चलिरहेछ। एकदम सनुप दादा बिजी छ। कतिको बिजी दादा? हजुर बिजी।
कति बिजी त पुरै नि हो अब।
यता हाम्रो नाना हेलो भनिदिनु। बिहा कस्तो भयो, रमाइलो भयो? रिभ्यू कस्तो भयो, राम्रो भयो भाउजू? एकदम। आजको बुफेहरू सपना नाना,
तिमी पछि ब्याग अग्लो मान्छे ब्याग
आजको बुफे यता रहेछ।
अग्लो त अगाडि पुग्छ त।
बहिनी सनम यहाँ आन्टी यता छ हाम्रो। कति बज्यो भने अब 3:30मा चाहिँ हामी बल्ल चान्स पाएर चाहिँ खान आँटेको छौँ। आजको हाम्रो खाना अल मिक्स राइस, दाल, पकौडा। यो चाहिँ एकदम मेन च्वाचे साथी यहाँ छ। भोकले एकदम अलस्ता बेलस्ता खाएको ल गाइजहरू।
भात यहाँ मेरो हेऱ्यो।
मेन पाहुना आज हाम्रो मेन पाहुना आउनु चाहिँ एकदम टाढोबाट। फाइनली कम्प्लिट फ्यामिली देखाउँछु ल।
अब चाहिँ रात परिनु आँटिसक्यो अलमोस्ट। कति बज्यो भन्दाखेरि नि म भन्छु, 5 बज्न आँट्यो। अब चाहिँ सक्यो सक्यो सक्यो। अब चाहिँ अँधेरो अँधेरो हुँदैछ हो। मान्छेहरू पनि निकै हटिसक्यो।
प्लेटमा लानु पर्ला जस्तो।
गाइज, अब चाहिँ हामी घर गएको। हाम्रो भाउजूलाई आज मैले मजाले खिच्नु पनि पाइनँ है त्यहाँनिर त। ए
यहाँ पठा।
गएको ल बोजू, अब भोलि आउँछु। हामी चाहिँ निस्केको घरबाट, ए यहाँ बिहा घरबाट। अब